लागि मैले अनुरोध गरेँ र ब्याजको लागि पनि मैले अनुरोध गरेँ। माननीय पूर्व मन्त्रीज्यूलाई धर्म उपहार एउटा ग्रहण गरेर जान हुन अनुरोध गर्दछु। सभापति श्रद्धेय धम्मशोभन महास्थविरले धर्म उपहार कार्यव्यस्त बावजुद पनि उहाँ आइदिनु भयो। विशिष्ट अतिथिको रूपमा उहाँलाई हामी आभार धन्यवाद व्यक्त गर्दछु। नेपालको लागि ग्रिस काउन्सिलर र लुम्बिनीका सद्भावना राजदूत नम्र अनुरोध गर्दछु।
साधु, साधु, साधु। नमस्ते। धन्यवाद।
बनेपा काभ्रे। अखिल नेपाल भिक्षु महासंघबाट 2077 आषाढ 30 गते मंगलबारका दिन संघनायक प्रतिस्थापन विधि सहित संघ सम्मत विधिपूर्वक संघनायक पदवीले विभूषित पूजनीय नेपालका आठौं संघनायक, अखिल नेपाल भिक्षु महासंघका धर्मानुशासक, पूर्व अध्यक्ष, बोधिचर्या विहार बनेपाका संस्थापक प्रमुख महासद्धम्म ज्योतिक ध्वज भिक्षु बोधिसेन महास्थविरको बुद्ध शासनिक योगदान स्मरण गरी अखिल नेपाल भिक्षु महासंघबाट सम्बद्ध विहार एवं बौद्ध संघ संस्थाहरूको सामूहिक सहभागितामा यहाँलाई सश्रद्धा अभिनन्दन पत्र चढाउन पाउँदा आज हामी सबैलाई अत्यन्त धार्मिक गर्व महसुस भइरहेको छ। बुद्ध भूमि नेपालमा थेरवाद बुद्ध शासनको अभिवृद्धिको लागि विगतका अति पूजनीय संघनायक महास्थविरहरूको विरासत, योगदान, परम्परालाई अनुसरण गरी विगत 5 दशकदेखि बुद्ध धर्ममा समर्पित भई बनेपा काभ्रेमा थेरवाद बुद्ध धर्मको प्रचारमा लाग्नुहुने यहाँ ज्येष्ठतम एक महत्त्वपूर्ण बुद्ध शासनिक व्यक्तित्व हुनुहुन्छ। पूज्यपाद संघनायक भिक्षु बोधिसेन महास्थविर उपत्यकाको तीन सहरमध्ये ऐतिहासिक कला नगरी ललितपुर पाटनस्थित गाभालमा पिता महन्त वज्राचार्य तथा माता केशरी वज्राचार्यको कोखबाट विक्रम सम्वत 2007 माघ 25 गते शुक्ल प्रतिपदाका दिन बुद्ध रत्न वज्राचार्यको रूपमा जन्मिनु भएको थियो। पुर्खौली व्यवसायको सिलसिलामा पाटनबाट भारतको दार्जिलिङमा बसाइसराई गरी आफ्नो अभिभावकसँगै बालक बुद्ध रत्नको बाल्यकाल भारतमै भएको थियो। आफ्ना मातापिताको प्रेरणा स्वरूप उहाँले प्रारम्भिक तथा धार्मिक शिक्षा भारतको सिलगढीमा विद्यार्थी जीवन बिताउनुहुँदै बुद्ध धर्मको सूत्र तथा विनय विशारद बीए अध्ययन पूरा गर्नुभयो। आफ्ना अभिभावकको प्रेरणा विक्रम सम्वत 2023 साल वैशाख महिनामा पूजनीय भिक्षु अतुल सेन महास्थविरको आचार्यत्वमा बहुजन बौद्ध आनन्द विहार सोनादा दार्जिलिङ भारतमा सामनेर बोधिसेनको रूपमा नामकरण भई बुद्ध शासनमा प्रवेश गर्नुभयो। विक्रम सम्वत 2027 कार्तिक 21 गते भारतको माल नदी उदक सीमामा भिक्षु धर्मधर महास्थविरको उपाध्यायत्वमा उहाँले उपसम्पदा दीक्षा प्राप्त गर्नुभयो। युवा अवस्थामै विभिन्न विहारहरू निर्माण तथा जीर्णोद्धार गर्ने क्रममा भारतको सोनादामा रहेको बहुजन बौद्ध आनन्द विहार तथा बौद्ध संघाश्रम जलपाइगुडीको व्यवस्थापन सक्रिय योगदान दिनुभयो। तत्पश्चात विक्रम सम्वत 2030 साल 23 वर्षको उमेरमा उहाँ नेपाल फर्कनुभयो। काभ्रे बनेपास्थित सुदर्शन विहारमा वर्षावास बस्नुभई उक्त विहारको जीर्णोद्धार कार्यमा सक्रिय हुनुभयो। काठमाडौँ उपत्यकामा मात्र सीमित नभइकन उपत्यकाको पूर्व काभ्रे बनेपालाई कर्मभूमि बनाउनुहुँदै उहाँले बोधिचर्या विहारको स्थापना गर्नुभयो, बुद्ध शासनिक योगदान दिनुभयो। बोधिचर्या विहारलाई आधार बनाई थुप्रै बौद्ध गतिविधि तथा कार्यक्रम सञ्चालन गर्ने क्रममा बुद्ध जयन्ती समारोह समिति बनेपाको गठन गर्नुभई काभ्रेका साङ्गा, खम्पु, पनौती, धुलिखेल, खोपासी, नाला, शङ्कु, पाँचखाल आदि स्थानहरूमा बुद्ध जयन्ती मनाउने, बुद्ध पूजा, धर्मदेशना एवं ज्ञानमालाको कार्यक्रमलाई निरन्तरता दिनुभयो। श्रद्धेय भिक्षु बोधिसेन महास्थविरले बुद्ध धर्म सम्बन्धी नेपाल भाषा र नेपालीमा 15 भन्दा बढी पुस्तकहरू अनुवाद रचना गर्नुभएको छ। त्रिपिटक अन्तर्गत अङ्गुत्तर निकाय, थेरगाथा, थेरीगाथा, पेतवत्थु, विमानवत्थु, महापरित्राण जस्ता महत्त्वपूर्ण ग्रन्थहरू उहाँले अनुवाद गर्नुभयो। धर्म प्रचार, धर्मग्रन्थ लेखन, कल्याण मित्रतामा अभिरुचि राख्नुहुने उहाँ बोधिसेन महास्थविर विगत 4 दशकदेखि भिक्षु महासंघको सदस्य, सहसचिव, सचिव पदको कार्यभार सम्हाली अध्यक्षको रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो स्मरणीय रहेको छ। उहाँकै कार्यकालमा लुम्बिनीस्थित नेपाल थेरवाद विहारको निर्माण कार्य शुभारम्भ भएको थियो। बोधिचर्या परियत्ति केन्द्रको संस्थापक केन्द्राध्यक्ष हुनुभई परियत्तिको विकासमा पनि योगदान दिनुहुने उहाँ श्रद्धेय बोधिसेन महास्थविर नेपाल बौद्ध परियत्ति शिक्षाको शिक्षाध्यक्ष समेत हुनुभई शासनिक योगदान दिनुभएको थियो। बुद्ध जन्मभूमि नेपालमा यहाँ पूजनीय संघनायकले प्रव्रजित जीवनयापन सहित बुद्ध धर्म, बौद्ध संस्कृति तथा बौद्ध साहित्य आदि क्षेत्रमा गर्नुभएको उल्लेखनीय बुद्ध शासनिक योगदानलाई स्मरण गर्दै अखिल नेपाल भिक्षु महासंघको अग्रसरतामा विभिन्न विहार एवं बौद्ध संघ संस्थाहरूको सहभागितामा यस अभिनन्दन पत्र प्रदान गर्ने सुखद क्षणमा यहाँ पूजनीय नेपालका आठौं संघनायक महास्थविरको सुस्वास्थ्य, दीर्घजीव तथा मैत्री कामना सहित यहाँको बुद्ध शासनिक चर्या अन्तर्गत शील गुण, समाधि गुण तथा प्रज्ञा गुण फैलियोस् भनी मैत्रीपूर्ण आशिका गर्दछौँ। चिरं तिष्ठतु सद्धम्म, सद्धर्म चिरस्थायी होस्। चिरञ्जीवतु संघनायको, सुखिता निरुपद्दवो, खेमी अवेरो अभयो, निदुक्खो रोगमुत्तको। अब संघ उपनायकको पत्रमा लेखिएको छ, म त्यही पढ्न गइरहेको छु। पूजनीय नेपाःया संघनायक भिक्षु गुणघोष महास्थविर, पूर्वाराम विहार, धुलिखेल, काभ्रे। अखिल नेपाल भिक्षु महासंघपाखें 2070 आषाढ 30 गते मंगलबारया दिं खुन्हु संघ उपनायक पदस्थापन विधि सहित संघ सम्मति संघ उपनायक पदवी विभूषित छलपोल अखिल नेपाल भिक्षु महासंघया धर्मानुशासक पूर्वाराम विहार धुलिखेलया संस्थापक प्रमुख श्रद्धेय भिक्षु गुणघोष महास्थविरया भिं उसाँय् ताःआयुलिसें बुद्ध जन्मभूमि नेपाल देशय् छलपोलया बुद्ध शासनिक योगदान दिपाः मदय्क न्ह्यानातुं च्वने फयेमा धइगु मैत्रीपूर्ण आशिका यानागु जुल। नेपाःया च्याम्हम्ह पूज्यपाद संघनायक महासद्धम्म ज्योतिक ध्वज भिक्षु बोधिसेन महास्थविरयात नेपाल सरकारया माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री महावीर पुनया मू पाहांसुइ अखिल नेपाल भिक्षु महासंघ न्ह्यज्यासें जूगु सामूहिक धम्ममुदित अभिनन्दन हनाज्यासःस छलपोल नेपाःया संघ उपनायक महास्थविरया धर्म गौरवया उपाधियात नं च्वछासें मैत्रीपूर्ण साधुवाद सहित थुगु धम्ममुदित लसपौ लःल्हानागु जुल। बुद्ध जन्म नेपालय् छलपोलया बुद्ध शासनिक चर्या अन्तर्गत शील गुण, समाधि गुण व प्रज्ञा गुण न्हियान्हिथं अभिवृद्धि जुयेमा। चिरं तिष्ठतु सद्धम्मो, सद्धर्म चिरस्थायी जुइमा। भिक्षु धम्मशोभन महास्थविर अध्यक्ष, अखिल नेपाल भिक्षु महासंघ, माननीय श्री महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, भिक्षु धर्मगुप्त महास्थविर, महासचिव अनबी महासंघ।
महाविहार संरक्षण समिति पुल्चोक, अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र बुद्धनगर, अन्तर्राष्ट्रिय बौद्ध समाज लुम्बिनी, अन्तर्राष्ट्रिय बुद्ध हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। आफ्नो अस्वस्थ बावजुद पनि संघ उपनायक धुलघोष महास्थविर हाम्रो यस धर्मसभामा धुलिखेलदेखि पाल्नुभएको छ। उहाँलाई पनि अभिनन्दन गरिदिनु हुन म माननीय, अगाडि नछिकिदिनु होला, माननीय शिक्षा मन्त्री महावीर पुनज्यूलाई हार्दिक हार्दिक धन्यवाद। र एकछिन सबैले करतल ध्वनिका साथ साधुवाद दिनुहोला। साधु, साधु, साधु। म अब र हाम्रा सङ्घको तर्फबाट धर्म पूजा प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दछु। धर्म पूजा पनि साथसाथै भिक्षु महासङ्घको तर्फबाट दर्जेली चिन्ह दिने पनि परम्परा रहेको हुनाले धर्म चिन्ह पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धर्म चिन्ह अब एकछिन पुनः बाजा बजाइदिएर सहयोग गरिदिनु होला मङ्गल ध्वनिका साथ। धिमे खलःलाई पनि धेरै धेरै साधुवाद, नमुना बिहारले संयोजन गर्नुभयो, धन्यवाद व्यक्त गर्दछु। अब साथै उहाँ वयोवृद्ध ज्येष्ठ संघनायक र उपसंघनायक भन्तेलाई स्वास्थ्य कोषबाट हाम्रो मनकारी स्वास्थ्य कोषदाता पञ्चवीर सिंह तुलाधरबाट भन्ते र गुरुमाहरूलाई स्वास्थ्य कोष दिनुभएको थियो। त्यही स्वास्थ्य कोषबाट गिलान प्रस्थान पूजाको रूपमा नगद रु उहाँलाई स्वास्थ्य उपचारको लागि 1 लाख अब अर्पण गर्ने समय हो। पञ्चवीर साहु आउनु नसक्नु भएको हुनाले प्रहलाद तुलाधर र प्रतिनिधित्व गरिकन स्वास्थ्य कोषका कमिटीकाहरूले उहाँलाई गिलान प्रस्थान पूजा अर्पण गर्न हुन अनुरोध गर्दछु। प्रहलाद तुलाधर, पञ्चवीर तुलाधरका परिवारको प्रतिनिधित्व गरिकन र स्वास्थ्य कमिटीका भन्तेहरू पनि आउनु भएर गिलान प्रस्थान पूजा अर्पण गर्न हुन अनुरोध गर्दछु। स्वास्थ्य कमिटीको तर्फबाट उहाँलाई गिलान प्रस्थान पूजाको रूपमा नगद रु झन् 1-1 लाख यो चाहिँ पूजा दान गर्न लागेको छ। त्यसको लागि प्रहलाद तुलाधरज्यू कता हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सिंह तुलाधरका सुपुत्री प्रहलाद तुलाधर र स्वास्थ्य कमिटीको तर्फबाट भन्तेहरूलाई स्वास्थ्य कोष दान दिनुहुन अनुरोध गर्दछु। साधु, साधु, साधु। म हाम्रो श्रद्धेय सुबोध भन्तेले पनि धर्म उपहार ल्याउनु भएको छ, त्यो पनि दिइदिनु हुन अनुरोध गर्दछु। थाइल्यान्डदेखि ल्याउनु भएको उपहार छ, उहाँलाई चीवर एउटा एउटा दान दिन लाग्नु भएको छ। यो अवस्थामा म यो अवसरलाई सदुपयोग गर्दै श्रद्धेय सुबोध भन्तेले पनि अभिनन्दनको जुन चीवर दान गर्न लाग्नु भएको छ, धर्मपूजा दान गर्न लाग्नु भएको छ।
साधु साधु साधु।
थाइल्यान्डबाट मायाको चिन्हको रूपमा उहाँले अभिनन्दन गर्न लाग्नु भएको हो। साधु साधु साधु। उपसंघनायक भन्तेलाई पनि थाइल्यान्डबाट मायाको चिन्हको रूपमा उहाँलाई अभिनन्दन गर्न लाग्नु भएको छ। साधु साधु। अति व्यस्त बालका नेपाल सरकारका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनज्यूलाई शुभकामना प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। आज यो संघनायक अभिनन्दन समारोह 2082 को मा उपस्थित सम्पूर्ण धर्मगुरुजीहरू, सम्पूर्ण उपस्थित समुदायहरू, आज तपाईँहरूको यो कार्यक्रममा मलाई चाहिँ यो एउटा अतिथिको रूपमा निमन्त्रणा गरेर यो हाम्रो संघनायक भन्ते बोधिसेन महास्थविर र सङ्घ उपनायक भिक्षु गुणदश महास्थविर ज्यूलाई चाहिँ यो अभिनन्दन गर्ने मौका दिनुभयो र यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुराहरू त केही छैन। म हाम्रो सङ्घनायक र सङ्घ उपनायक ज्यूहरूको सुस्वास्थ्य र दीर्घ जीवनको लागि म चाहिँ प्रार्थना गर्न चाहन्छु। र अरू आज जति पनि यहाँ यो उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ यो भेट्न पाउँदाखेरि मलाई चाहिँ खुसी लागेको छ। भगवानको चाहिँ जुन सन्देश फैलाएर एउटा समाजलाई चाहिँ एउटा सही बाटोमा लैजाने र एउटा स्वच्छ जीवनको चाहिँ एउटा सन्देश दिने जुन एउटा आफ्नो जीवनभर जुन एउटा पुण्य काम गर्नुभएको छ र भिक्षुज्यूहरूको जुन सन्देश छ र जुन उहाँहरूले जुन मार्ग देखाउनु भएको छ, बुद्ध भगवानले देखाउनु भएको मार्ग, त्यस मार्गलाई चाहिँ फलो गरेर त्यसलाई चाहिँ अगाडि बढाएर आफ्नो जीवनलाई र समाजलाई, समाजमा खास गरी शान्ति, समाजमा खास गरी एउटा सुव्यवस्था, यस्तो किसिमको कामहरू गर्नलाई प्रेरणा जुन मिलेको छ त्यसको लागि म हाम्रो भिक्षु भन्तेज्यूहरूलाई चाहिँ म अभिनन्दन गर्न चाहन्छु मेरो हृदयदेखि नै। र अरू मेरो भन्ने कुरा त केही पनि छैन। म अलि व्यस्तताले गर्दाखेरि मलाई 2 बजे निमन्त्रणा गर्नुभएको थियो। म सकेसम्म उपस्थित हुन्छु भनेर प्रयास गरिरहेको थिएँ र उपस्थित हुन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ र सबैलाई चाहिँ नमस्कार।
उहाँ प्रमुख अतिथिले ग्रहण गर्नुभयो। म प्रमुख अतिथिलाई आभार व्यक्त गर्न चाहन्छु धर्मोपहारको लागि। म म्यानमारका राजदूतज्यू उठान सिंह साधु।
म महामहिम श्रीलङ्काका राजदूत Her Excellency Ambassador from Sri Lanka Ruwanthi Delapitiya, Ruwanthi Delapitiya. मान्य मन्त्रीज्यू आसन ग्रहण गरिदिनु होला हजुर, बस्दिनु होला। त्यसपछि म the represent from Thai Embassy, First Secretary Miss Suyani. जनप्रतिनिधिको रूपमा रहनुभएका बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न शाक्य मेयर साहब, शान्तिरत्न शाक्यज्यू मेयर साहब। I would like to request Most Venerable Subodh Bhante to receive the token of love. Most Venerable Sorata Mahathero receive the token of love. बर्माबाट स्याहार सुजना प्रिया। बौद्ध सङ्घ संस्थाको प्रतिनिधित्व गरिकन धर्मोदय सभालाई श्री पद्मज्योति धर्म उपहारको लागि। ड्यासमा आसीन हाम्रो गुरुमा अनागारिकाहरूको तर्फबाट अनुपमा गुरुमा। नेपालका लागि ब्रिटिस काउन्सिलर लुम्बिनी शान्तिराज शान्ति सद्भावना दूत विक्रम काजी पाण्डेज्यू। धर्मोदय सभाका महासचिव सागरमान बज्राचार्यज्यू। म एउटा यहाँलाई एउटा अर्को सूचना सुनाउन गइरहेको छु। यही दिउँसो 1 बजेदेखि 5 बजेसम्म भिक्षु महासङ्घकै आयोजनामा दाता सम्मेलन तथा सम्मान समारोह निमन्त्रणा म तपाईँलाई आमन्त्रण गर्न चाहन्छु। भिक्षु महासङ्घबाट अन्तर्गत लुम्बिनी थेरवाद बुद्ध विहारमा निर्माणमा आर्थिक भौतिक सहयोग गर्नुहुने दानी दाताहरू र प्रव्रजित स्वास्थ्य कोषमा आर्थिक रूपमा सम्मानमा उपस्थित भइदिनु हुन सम्पूर्ण श्रद्धेय भन्ते गुरुमाहरू, विहार प्रमुखहरू र जस्तै अष्टपरिष्कार सङ्कलनमा सहयोग गर्ने विहारका प्रतिनिधिहरूलाई पनि कदर गरिनेछ र लुम्बिनीको विहार निर्माणमा 50,000 भन्दा बढी माथि दान गर्नेलाई पनि हामीले कदर गर्नेछौँ। त्यसकारण यो निर्माण कार्यमा स्वास्थ्यमा सहयोग गर्ने दानी दाताहरूलाई चाहिँ सम्मान र कदर गर्ने कार्यक्रम माघ 3 गते हुन गइरहेको छ। तपाईँहरूलाई निमन्त्रणा कार्ड पनि आउनेछ। निमन्त्रणा कार्ड सँगसँगै अहिले मैले यो सूचना दिइरहेको छु। गेबी स्कुलमा बुद्ध हलमा माघ 3 गते 1 बजे कार्यक्रम हुन गइरहेकोमा तपाईँहरू समयमै पालिदिनु हुन अनुरोध गर्दछु। अब हामी कार्यक्रम र आज हाम्रो लागि एकदम धौलो गौरव र पुण्य प्राप्त भएको छ। म चाहिँ सम्पूर्ण 140वटा बौद्ध सङ्घ संस्थाहरूलाई फेरि पनि म केही छुटेको छ भने हामी फेरि सच्याउँला। सबैलाई एकचोटि म साधुवाद भन्न चाहन्छु। साधु साधु साधु। उहाँ मञ्चमा आसीन हुनुहुने श्रद्धेय।
श्रीलङ्काबाट पाल्नुभएका सोरठ भन्तेज्यूलाई मेरो भित्री हृदयदेखि वन्दना गर्दछु। अनि यहाँ उपस्थित हुनुभएका जति पनि गण्यमान्य व्यक्तिहरू छन् र अमेदी महासङ्घका भिक्षु सङ्घहरू छन्, अनि आवश्यक भिक्षु महासङ्घहरू, अनागारिका सङ्घहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, भन्ने कुरा धेरै थियो मसँग। यो भन्नु कि त्यो भन्नु, के भन्ने के भन्ने, आफू अस्वस्थ भएको हुनाले भन्ने विषयहरू सबै नै लुप्त भएर गइसक्यो। यो भनेको अर्थ तपाईँलाई थाहा छ। एउटै ज्ञान हामीलाई आवश्यक छ। त्यो ज्ञान के हो भन्दाखेरि मानिसहरूको जीवनकाल अनित्य छ। कुन बेला, कहिले, कहाँ के हुने हो हामी यहाँ आएका कसैलाई पनि थाहा छैन। यसर्थ आशीर्वाद दिन अगाडि केही दुई शब्द म बोल्न चाहन्छु। त्यो दुई शब्द के हो भन्दाखेरि भगवान बुद्धको उपदेश त सागर समान छ। त्यो सागर समानको उपदेश त सबैले सुनाउन सकिँदैन, तर आजको परिस्थिति, आजको वातावरणलाई हेरेर केही बुद्ध वचन त भन्नु आवश्यक जस्तो लाग्यो। सानो संक्षिप्तमा त्यो के हो भन्दाखेरि सचित्त परियोदपनं एकं बुद्धान शासनं। हामी यहाँ उपस्थित भएका जति पनि माननीय र उपासक उपासिकाहरू छन्, आज एउटा ज्ञान तपाईँहरूले लिएर जानैपर्छ। त्यो ज्ञान के हो भन्दाखेरि चित्तलाई परिशुद्ध गर्ने। मानिस भएर जन्म लिएपछि जबसम्म हाम्रो यो मनलाई परिशुद्ध गर्न सकिँदैन नि, तब जतिसुकै ठुलो कुरा गरे तापनि त्यो व्यर्थ हुन जान्छ। यसर्थ भगवान बुद्धले भन्नुभएको यो सचित्त परियोदपन एकदमै अमूल्य छ। यो वचन कि चित्तलाई परिशुद्ध गर्नु। कसरी गर्ने चित्तलाई परिशुद्ध? पानीले पखालेर साबुन लगाएर हुने हो यो? चित्त परिशुद्ध भन्ने कुरो बुद्धको ज्ञानद्वारा हुन्छ। त्यसमध्येमा साह्रो संक्षिप्त रूपले केही म भन्न चाहन्छु। चित्तलाई परिशुद्ध पार्न सबैभन्दा पहिला लोभलाई जित्नुपर्छ। चाहे राजा होस्, चाहे मन्त्री होस्, चाहे प्रजा होस्, चाहे कुनै व्यक्ति होस्, जबसम्म आफ्नो मनमा उब्जिएको लोभलाई जित्न सक्दैन तबसम्म उसले अरू हजारौँ लाखौँ करोडौँ विश्वको मान्छेलाई जिते तापनि त्यो जितेको होइन। किन? आफ्नो मनमा अपवित्र भएको हुनाले जित्न सकेको छैन। यसै कारण चित्तलाई परिशुद्ध पार्नको लागि मूल उपदेश मध्ये आजको युगमा अति नै आवश्यक लोभबाट मुक्त हुनुपर्छ। लोभी व्यक्तिले जतिसुकै धर्म गर्छु भने तापनि त्यो लोभले ठेलेपछि त्यो मन कालो हुन्छ। जब मन कालो हुन्छ उसको हेराइमा सबै कुरो त्यहाँ अन्ध्यारै अन्ध्यारो हुन्छ, ज्ञानको ज्योति हुँदैन। यसकारण अभिनन्दन समारोहमा आशीर्वाद दिनुभन्दाखेरि पनि यो ज्ञान चाहिँ मलाई अति आवश्यक लाग्यो। अर्को कुरो, द्वेष, क्रोध, हिंसा, तँ र म भन्ने भावना जुन हाम्रो मनमा हुन्छ नि, त्यसलाई पनि जित्न सक्नुपर्छ। आज यस विषयलाई जित्न नसकेको हुनाले विश्वमा के भइरहेको छ हामी आफूले हेर्न सक्छौँ। आफ्नो मनमा आएको क्रोध, द्वेष, हिंसालाई जित्न नसकेको हुनाले अरूलाई जित्न खोजेको हुन्छ। त्यो अरूलाई जित्न खोज्दा आफू नै स्वयं हारेको हुन्छ, कसरी अरूलाई जित्न सक्छ? यसकारण यस अभिनन्दन कार्यक्रममा मलाई अभिनन्दन गरेको सारो उपदेश दिनु छ भने क्रोध, द्वेष र रिसलाई त्याग्नै पर्छ उपासक उपासिकाहरू। अर्को कुरो हो मनलाई परिशुद्ध गर्नको लागि भय र त्रास। भय र त्रासले पनि मान्छेहरूलाई पाप सृजना गर्न लाउँछ। जतिसुकै पूजा गरौँ न, यो लोभलाई जित्न सक्दैन, यो द्वेषलाई जित्न सक्दैन, यो मङ्गल होस्, कल्याण होस् भन्ने। यसकारण म के भन्न चाहन्छु भने जय मङ्गल र कल्याण चाहने हो भनेदेखि यसलाई जिते खण्डमा कुनै भगवान्को आशीर्वाद हामीलाई चाहिँदैन, त्यो आशीर्वाद आफूले आफूले नै पाउँछ। यसै कारण अर्को एउटा छ अन्धकार। अन्धकार भनेको ज्ञानबाट बिल्कुलै हटेर जाने। भगवान बुद्धको उपदेश छ, जबसम्म ज्ञानको ज्योति मनमा बल्दैन तबसम्म उसले राम्रोसँग मार्ग अप्नाउन सक्दैन। यसै कारण सार संक्षिप्तमा यति नै भन्न चाहन्छु। यो चार कुरोलाई यहाँ आज आएका उपासक उपासिकाले ग्रहण गरिदिएमा मलाई अभिनन्दन गर्ने साथ। धर्मको आनुभावले, सङ्घको आनुभावले आज जुन कार्यक्रम यहाँ भइरहेको छ, यो कार्यक्रमको सब प्रयासको कारण सबैलाई सुखी होस्, मङ्गल होस्, कल्याण होस्, जय जय होस्, कसैको दुःख कसैले हेर्न नपरोस्। भवतु सर्वमङ्गल।
अस्वस्थ हुनुभएको कारणले उहाँले पहिला नै हामी सबैको लागि आशीर्वाद दिनु भइसकेको छ। त्यसकारण उहाँ अस्वस्थ भएको कारण यहाँ बोल्नुहुन्न। उहाँबाट चाहिँ हामी सबैको लागि आशीर्वाद नै छ, उहाँको आशीर्वाद नै छ। र नेपालको थेरवाद बुद्ध शासनको एउटा ऐतिहासिक क्षणको अन्ततिर हामी आइरहेका छौँ। हाम्रो कार्यक्रमअनुसार अहिले धन्यवाद ज्ञापन रहेको छ। अखिल नेपाल भिक्षु महासङ्घका कोषाध्यक्ष परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई आफ्नो धन्यवाद ज्ञापन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
पूज्य श्रद्धेय बोधिसेन महास्थविर भन्तेज्यू, सङ्घ उपनायक श्रद्धेय गुणघोष महास्थविर भन्तेज्यू, श्रद्धेय सभापति भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धर्म शोभन महास्थविरज्यू, सबै सङ्घ सदस्यहरू, अनागरिका सङ्घ प्रमुख अतिथि माननीय मन्त्रीज्यू लगायत विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरू, आज अखिल नेपाल भिक्षु महासङ्घद्वारा आयोजित यस गरिमामय सङ्घनायक अभिनन्दन समारोह भव्यताका साथ सम्पन्न भइराखेको छ। यस ऐतिहासिक अवसरमा महासङ्घको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यस समारोहका मुख्य आकर्षण अभिनन्दित सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर र सङ्घ उपनायक श्रद्धेय गुणघोष महास्थविरहरूमा कृतज्ञतासहित आयु आरोग्यको कामना व्यक्त गर्न चाहन्छु। र यस समारोहमा उपस्थित पूजनीय भिक्षु सङ्घ अनागरिका सङ्घप्रति हार्दिक कृतज्ञता साधुवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर श्रीलङ्काबाट पाल्नुभएका श्रद्धेय कुलमोरे भिक्षु स्रोत महास्थविर, राजकीय थाई विहारका प्रमुख भिक्षु सुपोल महास्थविर, हाम्रो धम्मकाय विहारबाट पाल्नुभएका खावर भन्ते, म्यानमारका भिक्षु सुजन्ती महास्थविर लगायत उपस्थित सम्पूर्ण स्वदेशी तथा विदेशी भिक्षु सङ्घप्रति म नतमस्तक हुँदै साधुवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थित र आशीर्वादले यस कार्यक्रमलाई पवित्रता प्रदान गरेको छ। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकारी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुने माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री महावीर पुनज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै पूर्व मन्त्री श्री कुलमान घिसिङज्यू, बनेपाका नगर प्रमुख श्री शान्तिरत्न शाक्यज्यू, लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय डाक्टर लालकार तामाङज्यूप्रति उहाँको गरिमामय उपस्थितिको साथै शुभकामना सन्देशका लागि धन्यवाद अर्पण गर्दछु। Your Excellencies, Ambassadors of Myanmar and Sri Lanka, First Secretary of the Thai Embassy, we are truly honored by your presence, your participants in this felicitation ceremony reflects the strong spiritual and cultural bonds our nations share through the Dhamma. We sincerely thank you for your friendship and continued support to the Buddhist community of Nepal. यस समारोहलाई सफल तुल्याउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका देश विदेशबाट आउनुभएका 140वटा विहार तथा बौद्ध संस्थाहरूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यहाँहरूको सामूहिक सहभागिताले नै यो अभिनन्दन समारोह एउटा राष्ट्रिय उत्सवको रूपमा सम्पन्न भएको छ। साथै यस समारोहलाई आर्थिक तथा भौतिक रूपमा जुन दान स्वास्थ्य कोषबाट दान गर्नुहुने दाता पञ्चवीर सिंह तुलाधर र उहाँको परिवारप्रति हामी कृतज्ञ धन्यवाद ज्ञापन गर्दछौँ। धर्मदान र सेवाभावले ओतप्रोत यहाँहरूको यो योगदान सधैँ स्मरणीय रहनेछ। कार्यक्रमको व्यवस्थापनमा अहोरात्र खट्नुहुने भिक्षु महासङ्घका सबै पदाधिकारीहरू, भिक्षु महासङ्घको स्वयंसेवक, अतिथि सेवा, मञ्च श्रृङ्गार तथा व्यवस्थापन, उपसमितिका संयोजकहरूसहित सबै पदाधिकारीहरू, त्यसै गरेर हल व्यवस्थापनमा प्राविधिक सहयोग गर्ने राष्ट्रिय सभागृह प्रशासनलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यवस्थापनमा सहयोग गर्नुहुने मेटा भोलन्टियरलाई पनि, भोलन्टियरका टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हाम्रो बाजा खलः श्री नेवाः सांस्कृतिक पुचः मोरु 19 वडा, त्यसै गरेर चियावनमा सेवा गर्ने नमुना ज्योति विहार पुचःलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा कार्यक्रम सञ्चालकहरू, शुभकामना दिनुहुने अतिथि वक्ताहरू, सञ्चारकर्मी मित्रहरू, विशेष गरेर आज बोधि टेलिभिजनले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष लाइभ लिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो बोधि रत्न एफसी, त्यसै गरेर धर्मरत्न शाक्य, उहाँहरूको फेसबुक पेजबाट पनि हाम्रो लाइभहरू उहाँले सहयोग गर्नुभएको छ। र यहाँ उपस्थित यस ऐतिहासिक क्षणको साक्षी बन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पुनः एकपटक धन्यवाद व्यक्त गरी बिदा हुन्छु। भवतु सर्व मङ्गलं, सबैको मङ्गल होस्।
तल बोल।